हेलो गाइस, हजुरहरू सबैजनालाई नमस्ते छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु हजुरहरू। अनि आज फेरि पनि मेरो अन्सु छेत्री युट्युब भ्लगमा आइसकेको छु। अनि नयाँ डे न्यू भ्लग लिएर हजुरहरूको सामु आइसकेको छु। अनि अब मेरो यो भिडियोमा चाहिँ के के हुनेवाला छ गाइस, हेर्दै जानु होला। आज चाहिँ मैले कुनै अब नयाँ गर्नेवाला छु। अब के गर्नेवाला छु हजुरहरूलाई देखाउने छु। मेरो भिडियो स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म फर्स्ट टु लास्टसम्म हेरिदिनु होला गाइस। अनि मनमा लागेको कुराहरूको कमेन्ट पनि गरिदिनु होला भन्दै मेरो भिडियो सुरु गर्छु। आउनुहोस्, welcome. यो बिरालोले बिरालो आमा र नानी बसिरहेका छन् है। के गर्दैछ भन्दा बिरालोले आमाको लागि आमाको दुध खाँदै रहेछ। गाइस, किन मैले खालि यो बिरालोहरू देखाउँछ भन्नुहुन्छ भने नि, यो बिरालो पनि हामीहरूको एउटा फ्यामिली जस्तै हो, यो आमा र नानी होइन। अनि मेरो नानीले पनि बिरालोलाई माया गर्छ नि, यिनीहरू पनि हामीसँग पुरा एडजस्ट भएर मान्छे जस्तै हामीसँग बस्छ नि त हामीहरूकै बिरालो। त्यही भएर म जहिले पनि देखाउने गर्छु हजुरहरूलाई। साथीहरू हेर्नुहोस् है, यहाँ अब दिउँसोको खाजा चाहिँ यहाँ के अरे पुरी पाक्दैछ, कराईमा पुरी पाक्दैछ है अब दिउँसोको खाजा खानलाई। अनि अब यहाँनिर चाहिँ रातो चिया अनि पुरी खाने हो। अनि यहाँ पनि रोटी बेलिँदैछ खानलाई। साथीहरू, दिउँसोको खाना अब भोक भोक लाग्न थाल्यो, पानी परेर मौसम पनि छ, अनि काम छैन, पकायो खायो गर्ने हो, रोटी बेल्दै। ल हेर्नुहोस् है, म चाहिँ अब यहाँनिर रोटी र खाजा खान आँटेको छु। तातो तातो छ, चियामा डुबाएको नि त, चियामा डुबाएर तातो तातो छ। नानी हेलो गाइस, अब चाहिँ म रेडी हुँदैछु। अब आधी लुगा चाहिँ लगाइसकेँ, आधी रेडी चाहिँ भएँ। अब म कहाँ जान्छु हजुरहरूलाई आजको अब हेर्दै जानु होला है त, सरप्राइज हुनेछ हजुरहरूलाई। यो चाहिँ के च्याउ हो हेर्नु न, यो च्याउ खाने च्याउ हो कि नखाने च्याउ हो, म त केही पनि चिन्दिनँ। यो च्याउ त यहाँ उब्रिरहेको रहेछ, हेर्नु न। तर खाने होइन होला यो। बाइक स्टार्ट गरेर अब चाहिँ जाँदैछौँ। मौसम पनि फेरि बिग्रेला बिग्रेला जस्तो भइसक्यो, यता पुरा हावा चल्दैछ। अब चाहिँ हिँडेको, अब हामी चाहिँ अब गएर अब पुगेर मात्रै हजुरहरूलाई के के गर्छु म देखाउँछु, कहाँ जान्छु सरप्राइज छ। अब यहाँबाट चाहिँ उकालो लाग्यो, अगाडि गाडी आउँदैछ। कस्तो अप्ठ्यारो छ नि बाटो यहाँ। ए ए ए ए पुरा डर लाग्छ मलाई त। ए ए ए ए हेर्नुहोस् है, अब हामी चाहिँ यहाँबाट उँभो उकालो चढ्न थाल्यौँ फेरि गाडी। ए उँभो उकालो चढ्दै चढ्दै जाँदैछौँ। अब पुग्न पुग्न आँट्यो उकालो चढेर। यतातिर चाहिँ क्या दामी सल्लो घारी छ, हेर्नुहोस् है, सल्लो घारी नै घारी छ है। ए अब हामी चाहिँ जाँदैछौँ नि। बाटो चाहिँ यस्तो बिग्रेको छ नि, पर गाडी आउँदैछ। उता चाहिँ म अब कहाँ जाँदैछु भनेर हजुरहरूलाई देखाउँछु। यता सल्लो घारी कस्तो मनपर्छ मलाई सल्लोको फोटो। फाइनल्ली आइपुग्यो। कहाँ आएको भन्दा अब गाडी कम्ता छैन आज त। फाइनल्ली आइपुग्यो। आमामा गाडी नै गाडी छ त आज त, बाफ्रे कम्ता त छैन त गाडी त। अब म चाहिँ आइपुगेँ यहाँनिर, गाडी नै गाडी छ। अब म कहाँ जाँदैछु भन्दा चाहिँ अब म यहाँनिर हस्पिटल आएको छु है। छ के गर्नु अब, कतिखेर टाइम आउँछ हाम्रो त थाहा छैन। यो आधार कार्ड दिएर हस्पिटलमा टिकट काट्छु है। रिपोर्ट पनि आयो डक्टरको। अब खै यहाँ लगाऊँ प्लास्टिकमा यो रिपोर्ट। अब चाहिँ जानुपर्छ, गाडीको भिड छ। अब गाडी जाउँ, चिया खानु जाउँ नि होटेल जाउँ। अब होटेल सकियो, अब हस्पिटलको काम चाहिँ सकियो। अनि अब जाउँ जाउँ। म त खोकी पनि लाग्दैछ, पानी पो पर्दो रहेछ हौ बाहिर त। अब जानुपर्छ, अब चाहिँ जाने हो यहाँबाट, अब हस्पिटलबाट। चिया खानुपर्छ होला जाउँ। आमामा आज त के साह्रो भिड हस्पिटल पनि। अहिलेदेखि होइन आएको 3-4 घन्टा चाहिँ भयो होला। बल्ल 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 टर्न पाएर अब चाहिँ जाँदैछु। हाम्रो बाइक चाहिँ ऊ पर राखेको छ। ऊ एम्बुलेन्सले के को, एम्बुलेन्सले कहाँको मान्छे लिएर जानु आँटेको होला है नि। खोकी लाग्दैछ पुरा, के भएर त्यही भएर त त्यो अर्को डक्टरकोमा रिफर गर्दै थियो, फेरि जानै पाएन, बनै रहेछ त्यो त।
यो त अब कमनली अब मान्छेले।
यहाँ चाहिँ के के छ खाने? होटेलको के के खानुहुन्छ यहाँ? अब चाहिँ होटेलमा चिया खानलाई के खाने? पानी खाऊँ न हौ पहिला, म चाहिँ पानी खान्छु। यो एउटा केक सबै उयो भएको रहेछ, रिजेक्ट भएको रहेछ। अब चिया खाँदैछौँ। यो केक यहाँ राख्नु न त केक त। अहिले चाहिँ चिनी ठिक्क भएछ, चियामा चिनी कम्ती भएर नखाएर जानु भएछ। म चाहिँ खोकी लागेर कस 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 भएर केक। गाइज यहाँ हेर्नुहोस् त, मेरो बिरालो चाहिँ बिरालोको बच्चा चाहिँ कस्तो मजाले सुतिरहेछ घुर्दै। यहाँ हेर्नुहोस् है, यी यी ला म त मरेछ पो भनेको त। ए ओइ म त मरिस् पो भनेको त होइन पो मरेको? हँ? ला म त बिरालोको बच्चा सुतेको रहेछ कि त, यसो हल्लाउँदा हल्लिँदै त मरेछ भनेको त। ला ओइ ओइ ला के भयो? हँ के भयो? चल्दैनस् त नानी? ओइ ला मिमी मिमी ए म त ओ गयो गयो गयो, thank God मरेको होइन रहेछ, म त सुतेको पो रहेछ बच्चा, मऱ्यो भनेर जसङ्गै भएँ गाइस। नानी के गरेको
हो, म चाहिँ यहाँ एसाइनमेन्ट लेख्दैछु।
एसाइनमेन्ट? के समर भेकेसनमा हेर्नुहोस् त गाइस, यो मेरो नानीलाई चाहिँ अस्ति हाफ इयरली एक्जाम भएको, हेर्नु न मलाई खोकी अहिलेसम्म हराउँदैन। हाफ इयरली एक्जाममा जति पनि एक्जाम भएको थियो, जतिवटा सब्जेक्टको यी क्वेसनहरू सबै हेर्नुहोस् न, यी सबै क्वेसनको लेखेर ल्याउनु भनेका छन् अरे। यो चाहिँ के सब्जेक्टको लेखेको नि?
यो सिभिक्स।
सिभिक्सको एसाइनमेन्ट। हेर्नुहोस् त गाइस, यो मेरो नानीको चाहिँ ह्यान्डराइटिङ कस्तो छ भनिदिनुहोस् है, हेर्नुहोस् है। ए के अरे ल नानी, कतिवटा सब्जेक्ट सक्यो एसाइनमेन्ट लेखेर?
दुईटा।
साह्रो भन्दैन हौ, दुईवटा।
दुईटा। अँ।
ओके, अनि अहिले कतिवटा, दुईवटाको मात्रै सक्यो? अब कतिवटा लेख्न बाँकी छ?
तिनटा।
अब लेख लेख, छिटो छिटो लेख, अब स्कुल लाग्ने बेला भइसक्यो, अब 4-5 दिन मात्रै छ नि। कति दिन छ स्कुल लाग्न अब?
एक हप्ता।
कति?
एक हप्ता।
अब गाइजहरू, अब म चाहिँ अब हस्पिटल गएर पनि अब आएर अब म त यस्तो डर लाग्यो नि, मेरो बिरालोको बच्चा त त्यही त अब अघि मैले तपाईँहरूलाई देखाइहालेको छु, भिडियोमा हेर्दै जानु। बिरालोको बच्चा त ला सुतेको रहेछ, म त मरेको रहेछ भनेर मर्न पो आँटेछ, के बिमारी भएछ भनेर म त जसङ्ग भएको थिएँ गाइज। अनि अब म पनि अब हस्पिटल गएर आएको छु, आइसकेँ। अब डक्टरले के रिपोर्टहरू दिएको छ, के भनेको छ, अब हजुरहरूलाई म आउने अर्को भिडियोहरूमा देखाउँछु। अनि हजुरहरू अब अलिक यहाँको मौसम चाहिँ यस्तो छ नि, पानी पर्ने, एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ने। त्यही भएर अब मलाई चाहिँ यो रुगामर्की खाँसी, म किन हस्पिटल गएको थिएँ गाइजहरूलाई सरप्राइज भनिदिनु छ। अब म किन हस्पिटल गएको थिएँ अब म अर्को भिडियोमा भन्ने छु हजुरहरूलाई। अनि डक्टरले मलाई दबाई पनि दिएको छ, दिनु त अब त्यो दबाई खाएर फेरि अनि अब दबाई खाएर हस्पिटल आउनु भनेको छ डक्टरले। अनि अब गाइजहरूलाई अब मेरो चाहिँ अब भिडियो अब यहीँनिर नै अब हजुरहरू सबैजनाले Anshu Chhetri YouTube channel search गरेर मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि हजुरहरूलाई मैले सुरुमा पनि भनेको थिएँ गाइज, अनि अब अहिले पनि भन्छु कि मेरो भिडियो चाहिँ स्किप नगरिकन उयो हजुरहरूले सुरुदेखिको अन्त्यसम्म, फर्स्टदेखि लास्टसम्म मेरो भिडियोलाई हेरिदिनु होला भन्छु। अनि हजुरहरूलाई फेरि पनि म भन्न चाहन्छु, किनभने यो दुनियाँमा कस्तो कस्तो घटनाहरू भइरहेको छ, कता कता हामी सुनिरहेका छौँ नि, आफ्नो केयर गर्नु होला है। किनभने हाम्रो सम्पत्ति नै धन अरे नि त, अनि हेल्थ is wealth अरे नि त इङ्ग्लिसमा चाहिँ। अनि नेपालीमा चाहिँ भन्नुपर्दा के अरे सम्पत्ति नै धन हो, स्वास्थ्य नै धन हो कि के पो भन्छ गाइस। अनि अब हामीहरू सबैजनाले आफ्नो शरीरको ख्याल गरौँ, केयर गरौँ होइन। म पनि अब बिमारी भएर हस्पिटल गएको थिएँ, तर म के बिमारी भएर हस्पिटल गएको थिएँ अनि मलाई डक्टरले के दबाई दिएको छ अनि के भएको थियो अनि हजुरहरूलाई म अर्को भिडियोमा भन्ने छु। अनि हजुरहरू सबैजना आफ्नो केयर गर्नुहोस् भन्दै, अनि अब किनभने हजुरहरूलाई थाहै छ यो संसारको अहिले घडीको सिचुएसन, अहिले घडीको अवस्था। अनि अब बिमारी नहोइदिनु, सबैजना बिमारी नहुनको लागि आफ्नो केयर गर्नुहोस् भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्छु। अनि हजुरहरू सबैलाई bye bye, love you guys.